यो देशमा सहकारी ठगहरू धेरै छन्। अब सहकारी ठगहरूको एक दुईजनाको कहानी सुन्नुहोस् है। सयौँ छन् ठग्ने त, तर एक दुईजनाको कहानी सुन्दै जानुहोस्।
यिनै दुईजना ज्वाइँ जेठान र अरू केही ब्रिटिस गोर्खा लाउरेहरू मिलेर विक्रमसम्म 2052 सालमा गोर्खा ग्रुप नाम गरेका एउटा संस्था खोल्छन्, ब्रिटिस गोर्खा लाउरेहरूको पैसा र लगानीलाई टार्गेट गरेर। यही गोर्खा ग्रुपले विभिन्न समयमा गरेर 22वटा अन्य सहकारी, फाइनान्स, ब्याङ्क जस्ता संस्थाहरू सञ्चालन गरेका थिए।
देख्नुभयो नेपालीहरूलाई कसरी लुट्दो रहेछ है। अब ब्रिटिस भुपूहरूसँग त अलिकति पैसा हुन्छ, सिधा सादा हुन्छ है। अब यिनीहरूलाई चाहिँ लुट्नुपर्छ भनेर लोभ लालच देखाएर सहकारी खोलेर चाहिँ यिनीहरूले बसेका रहेछन् है। अनि सरकारले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सरकारले चाहिँ के हो, निगरानी गर्नुपर्ने, जनताको जनधनको सुरक्षा गर्नुपर्नेमा उल्टो ती चोर फटाहरूको डाकाहरूको चाहिँ के हो, उल्टो संरक्षण गरिरहेका छन् है। अनि यिनीहरूलाई नै तपाईँ हामीले भोट दिएर जिताउने हामी कस्तो होला नेपाली जनता बुझ्नुपर्छ। अब अगाडि कहानी सुन्दै जानुहोस्।
जसमध्येमा एउटा थियो Gorkha Saving and Cooperative Limited, जसको नाम तपाईँहरूले सुन्नुभएकै हुनुपर्छ। आजकल यसको नाम जोडतोडले चलेको छ। सहकारी ठगीको केन्द्रमा रहेर यसको नाम राखेर चर्चा हुने गरेको छ। उता नेपाल राष्ट्र ब्याङ्कले 2066 सालदेखि 2069 सालसम्म 3 वर्ष लगाएर एउटा स्थलगत निरीक्षण गर्छ, अनुसन्धान र अनुगमन गर्छ।
अब हेर्नुहोस् है साथीहरू, त्यत्रो ब्रिटिस आर्मी भुपूहरू, इन्डिया भुपू विभिन्न देशमा गएर कमाएको पैसाले 22-22वटा ब्याङ्कसहित विभिन्न वित्तीय संस्थाहरू सहकारीहरू खोलेछ है। यत्रो यो लुटेछ क्या। यति बेलासम्म सरकारले के हेरिरहेको भन्दाखेरि, सरकार को हो भन्दाखेरि सरकार भगवान होइन है। सरकार भनेको एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरू हुन् है। उनीहरूले चाहिँ हेरिराखो, यिनीहरूलाई लुटेर खानु दिनुपर्छ, यी गधेहरू हुन्, बेकुफहरू हुन्, जति गरे पनि हामीलाई नै भोट दिन्छ, चुनावको बेला मासु भात खुवाइदिनुपर्छ, फेरि हामीलाई नै सत्तामा राख्छ भन्ने कुरो बुझेको कारणले उनीहरूलाई डर छैन क्या। यत्रो लाखौँ जनताको त त्यति बेलाबाटै लुट्दै आएको रहेछ नि त है। अब अगाडि बढ्दै जानुहोस्।
यही क्रममा यी अघि माथि मैले जुन 22वटा संस्थाहरू भने त्यो लगायत अरू पनि धेरै सहकारीहरूले प्रचलित नियम कानुनको उल्लङ्घन गरेको, मापदण्ड पालना नगरेको र बचतकर्ताको रकम सङ्कटमा पारेको भन्दै कारबाहीको लागि सिफारिस गरेर एउटा प्रतिवेदन पठाएको थियो। त्यही बेला यदि त्यही बेलाको सरकारले त्यो प्रतिवेदन हेरेर, त्यो कारबाहीको सिफारिस हेरेर कदम चालेको भएदेखि सहकारीको ठगी अहिलेसम्म यो विकराल अवस्थामा आइपुग्ने थिएन। त्यसैले सहकारीको ठगी अहिले मात्र सुरु भएको हो भन्ने कसैलाई लागेको छ भनेदेखि त्यो कुरा सत्य होइन, पहिलादेखि नै थियो। यही रिपोर्टबाट पनि देखिन्छ। सरकारले त्यो बदमासीमाथि आँखा चिम्लिदिएको मात्रै थियो, त्यति हो कुरा।
अब बुझ्नुहोस् है त साथीहरू, 2052 सालदेखि यिनीहरूले सुरु गरेको रहेछ। 2069, 66, 69, 70देखि त्यति बेलाबाट नै जनतालाई चाहिँ ठग्दै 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 आएको। अनि उसले चाहिँ अनुसन्धान पनि गर्यो, अनुसन्धानले कारबाहीको लागि माग गर्यो, तर सरकारले चाहिँ के गर्यो भन्दाखेरि कारबाही गरेन। यी लाटा लाटा समुदाय जात जातिहरूलाई हामीले उल्लु बनाउनुपर्छ, लुटेर खानु पाउँछ, यो त साह्रो राम्रो मौका मिल्यो भनेर चाहिँ उनीहरूले संरक्षण गरिरहेका छन्। त्यति बेला नै नियम कानुन दह्रो बनाएर तिनीहरूलाई कारबाही गर्दै गर्दै आएको भए त अहिले यसरी लाखौँ जनता लुटिने थिएन नि। अहिलेको मात्रै रिपोर्टमा 70 लाखभन्दा धेरै भन्दा त्यो 52-53 सालदेखि लुट्दै आएकाहरूको त कति होला कति होला, किनभने बोल्दैनन्। अलिकति टाठा बाठा सबै भ्रष्टाचार गर्ने पार्टीको दास र नोकर, पहिचानवादीका नेतृत्वहरू भनेको हतियार हुन् जुन यी शासकहरूको इसारामा चल्छन्। शासक को भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादीका पार्टीको इसारामा उनीहरू चाहिँ नाचिरहेका हुन्छन्। उनीहरूले सही र सत्य बुझ्दैनन्। यी शासकहरूले जे सकाउँछ त्यही बोल्छन् है। पहिचान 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 कुरा गरो, अरू तपाईँ हाम्रो यो देशका जनताको दुःख पीडा समस्यामा कहिले पनि बोल्दैन, कहिले पनि आवाज उठाउँदैन।
उनीहरूको काम भनेको पार्टी नेतृत्वहरूले पैसा लिने, उनीहरूलाई नै चुनावको बेलामा सघाउने, त्योभन्दा अरू रणनीति छैन। त्यो कारणले अब जनताहरू झुक्किनु हुँदैन है, अगाडि हेर्दै जानुहोस्।
विषय त्यही छ, तरिका त्यही छ, ठगीको किसिम त्यही छ। ठगी गर्ने मान्छेहरू तिनै वरिपरि घुमेका छन्, तिनलाई सपोर्ट गर्नेहरू तिनै मानिसहरू छन्। ठगी गर्ने तरिका त्यही छ, कहिले आँखा खोल्ने र कहिले चिम्लिने गरेको सरकारको तरिका उही छ, तर ठगिने मानिसहरू फरक छन्। जो जो डुबेका छन्, डुब्ने मानिसहरू फरक छन्।
अब बुझिहालौँ है, यहाँबाट के भने ठग्नेहरू उनीहरू नै छ के, घुमिफिरी है। अनि ठगिने चाहिँ विभिन्न, लुटिएको छ, लुटिएको छ, लुटेको छ, लुटेको छ है जनतालाई। अब जनधनको सुरक्षा शासकहरूले गर्नुपर्ने हो नि त, तर गर्दैन। तपाईँहरूले किन भोट दिनुहुन्छ? यो अपराध हो, पाप हो भनेर म भन्छु क्या।
उनीहरू दुईजना जेल जान्छन्, तर जेल परे पनि सहकारी ठगी र ब्याङ्किङ कसुर रोकिँदैन। एउटा पात्रभित्र गए पनि अर्को पात्रले अरू पात्रहरूले यो खेल जारी नै राख्छन्, शक्ति केन्द्र तिनै शक्ति केन्द्रहरूको आडमा बसेर। त्यसपछि डिबी बमजनका भाइ ज्ञानबहादुरले दाइले सुरु गरेको जुन सहकारीको साम्राज्य थियो त्यो सुचारू राख्छन्। त्यही बेलामा बनेको गोर्खा ग्रुप भन्ने जुन संस्था थियो त्यसले अहिलेसम्म पनि नेपाल हल्लाइरहेको छ।
यहाँ चोरहरूको कथा सुन्नुभयो नि है, हतियार चाहिँ यिनीहरू चोरहरू हुन् कि बाहिर पात्र चोरहरू यिन चाहिँ असली चोर चाहिँ देश चलाउने शासकहरू हुन्, एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरू हुन् है। तपाईँहरूले राम्रोसँग बुझ्नुहोस्। तिनीहरूलाई जेल, एक दुईजनालाई जेल पठाउँदै गर्छ, अनि फेरि अरूलाई चोर्नु सिकाउँदै गर्छ क्या। अनि के हो भन्दाखेरि त्यो भाग चाहिँ उनीहरूले पनि खान्छ खान्छ खान्छ, अनि जनता अलिकति टाठा बाठा भयो भने जेल पठाउँछ, फेरि अर्कोलाई चाहिँ के गर्छ उनीहरूले, चोरेर खाए भनेर, चोरेर ले भनेर फेरि अर्को तयार गर्छ के, का गर्छ के। यिनीहरूले स्लो पोइजनको रूपमा तपाईँ हामीलाई सक्ने काम, लुट्ने काम यी अपराधीहरूले गरिरहेछन्। यी शासकहरू भनेको राक्षस हुन्, शैतान हुन् है। अब अगाडि बढ्दै जानुहोस्।
कुरा सुरु हुन्छ 2056 सालतिरबाट। गोल्ड क्वेस्ट भन्ने एउटा नेटवर्किङ व्यवसायले जनता ठग्दै थियो। त्यो बेलामा लाखौँ मानिसका करोडौँ रुपियाँ लुटिँदै थियो, स्क्याम हुँदै थियो गोल्ड क्वेस्ट भन्ने त्यो नेटवर्किङ बिजनेसका माध्यमले। उक्त गोल्ड क्वेस्ट स्क्याम जुन थियो त्यसमा अनन्त बाबु राई, जो जीबी राईका साखै दाजु हुन्, उनी र उनका भाइ गीतेन्द्र बाबु राई अर्थात् जीबी राई पनि जोडिएका थिए। त्यहीँबाट सुरु हुन्छ जीबी राईको ठगीको रिहर्सल। यो व्यवसाय पछि गएर नेपालमा गैर कानुनी घोषित हुन्छ, बन्द पनि हुन्छ, लाखौँ मानिसले पैसा पनि डुबाउँछन्।
अब बुझ्नुपर्ने कुरा, धेरै पहिलेदेखि नेपाली जनताहरूलाई चाहिँ दुःख गरेर पैसा कमाउँछ। धेरै पहिलेदेखि शासकहरूले चाहिँ यिनीहरूलाई कसरी गरिब बनाउने, यिनीहरूलाई कसरी दुःख दिने, यिनीहरूको सम्पत्ति कसरी लुट्ने, त्यो मात्रै ध्यान छ। अनि विभिन्न किसिमको नेटवर्किङ मार्केटिङहरू कहिले के ल्याउँछ, कहिले के ल्याउँछ, कहिले डिजिटल करेन्सीहरू ल्याउँछ, यो करेन्सी त्यो करेन्सी भन्छ है, लोभ लालच देखाउँछ, अनि इमान्दार सिधा सादाहरूलाई ठग्ने काम गरिरहेको छ। कसले? यी संरक्षणकर्ताको एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरू हुन् है। उनीहरूले नि के हो भन्दाखेरि जाओ भाइ, कति चोर्छस् चोर, कति जनतालाई ठग्छस् ठग, कति लुट्छस् लुट, यिनीहरूलाई हामीले गरिब बनाउनै पर्छ, लुट्नै पर्छ, यिनीहरूलाई दुःख दिनै पर्छ भन्ने नीति हो है। प्रहरी प्रशासन उनीहरूको हातमा छ, अदालत उनीहरूको हातमा छ है। अनि तपाईँ हामीले निवेदन दिन जाउँ त, उजुरी दिउँ त, कारबाही नै गर्दैन, पक्राउ नै गर्दैन। तपाईँ हाम्रो पैसा सकिन्छ तर उनीहरूलाई कारबाही गर्दैन। न्याय भनेको निःशुल्क हुनुपर्छ, तर हाम्रो देशमा चाहिँ के हो भन्दाखेरि गरिब दुखीले न्याय नपाओस् भनेर चाहिँ उनीहरूले के गर्छ, निःशुल्क दिएको छैन है। किन भन्दाखेरि गरिब दुखी लाटालाटीहरू चाहिँ अन्याय अत्याचार भोगिरहोस् भनेर निःशुल्क दिँदैन है। पैसा एउटा मुद्दा लाखौँ भने हजारौँ लाखौँ सकिन्छ है। वकिलहरूले सम्म ठगेर खाइराखेको छ। एउटा कुरा के छ भन्दाखेरि एकजनाको श्रीमान चाहिँ जुन भोजपुरको कुरा के भएछ भन्दाखेरि रेप केसमा उहाँलाई मुद्दा लगाइएछ, अनि रेप केसमा जेल पर्यो, 20 वर्षको कति जेल सजाय तोकेछ। अनि एउटा वकिल आएछ, म तपाईँहरूको चाहिँ पैसा श्रीमानलाई निकालिदिनु, मलाई 2.5 लाख रुपियाँ जस्तो दिनु भनेछ। अनि ल न त भनेर सिधा सादाले दिएछ है। दिइसकेपछि उसको श्रीमानलाई निकालिएन है। अनि त्यो पैसा खायो, त्यो कता गयो गयो, तर वकिल त वकिलै हो है। सिधा सादालाई यसरी लुटेर खाइरहेको छ कि। त्यही कारणले यी अब तपाईँ हामी जाग्नुपर्छ कि यस्ताहरूलाई भोट दिनु साथ दिनु हुँदैन क्या है। अनि तपाईँ हामी यी चोर डाकाहरूलाई भोट दिएर हामी सत्तामा पुऱ्याउँछौँ, अनि आफ्नो किस्मतलाई धिक्कारेर हुन्छ, अनि भगवान्लाई पुकारेर हुन्छ त, अनि कहिले पनि हुँदैन के। त्यो कारणले अब हामी जाग्नुपर्छ।
2061 सालमा गएर नेपालको जडीबुटी विदेशमा बेच्ने भनेर अर्को एउटा हर्बो इन्टरनेसनल नामको नेटवर्किङ बिजनेस सुरु हुन्छ, जसमा गोल्ड क्वेस्टमै हुँदाखेरि सँगै काम गरेका चिनजान भएका अनन्त बाबु राई, जीबी राई र पुष्पराज पुरुष लगायत केही मानिसहरू मिलेर यो नेटवर्किङ बिजनेस गर्ने भनिएको छ यही रिपोर्टमा। तर हर्बोमा पनि काम गर्दाखेरि जीबी राईले आफूलाई फसाएको भन्ने पुष्पराज पुरुषको बयान छ त्यहाँनिर। सबै प्रमाण छानबिन समितिलाई देखाइसकेपछि बल्ल आफूले क्लिन चिट पाएको भन्ने भनाइ छ पुष्पराज पुरुषको त्यहाँनिर। त्यसमा भएका घटनाहरू सबै सुन्ने हो भने एउटा सिनेमाको कथाभन्दा कम छैन।
हेर्नुहोस् है, हाम्रो देशमा धर्मगुरुहरूसम्म जनतालाई लुट्नका निम्ति लागेका रहेछन्। तर यी शासकहरू छ नि, यी के गुरुहरू भन्छ, यिनीहरूले जति नै ठुलो अपराध गर्दा पनि यिनीहरूले हुन्छ, यिनीहरूलाई यो देशको नियम कानुन र संविधानले छुँदैन। अब यहाँ चाहिँ के भन्छ, पुष्पराज जोशी कि के अरे है धर्मगुरु, अब पैसा ठग्ने बेलामा ठग्यो ठग्यो, अनि के भन्छ भन्दाखेरि जीबी राईलाई दोषी दिँदैछ, दोष दिँदैछ, जीबी राईले चाहिँ मलाई फसायो भन्छ। लाटा लाटी सिधा सादा हो र फसाउँछ है। यो चाहिँ के हो, आफू बाँच्ने है, आफू बाँच्ने, ढाँट्ने, जनतालाई छक्काउनेका निम्ति चाहिँ यिनीहरू चतुर हुन्छन् है। अब एउटा उदाहरणको लागि रवि लामिछाने, अब सबैले के हो भन्दाखेरि म दोषी होइन, मैले पैसा खाएको छुइनँ, मैले केही गरेको छुइनँ, दोषी भनेको त जीबी राई हो भनेर भन्छ। उनीहरू आफै सञ्चालक समितिमा बस्ने, सेयरमा बस्ने है, अनि फेरि आफै चेक साइन गरेर पनि निकाल्ने, अनि आफ्नो खातामा पैसा जाने, अनि खातामा पैसा लाँदा पनि करोडौँ रुपियाँ कसले लगाइदियो भन्दाखेरि थाहा छैन कसले लगाइ, लाटाहरू कसले लगाइदिन्छ। यसरी नेपाली जनताहरूलाई उल्लु बनाइरहँदा यस्तालाई 2 गुणा 3 गुणा सजाय हुनुपर्छ क्या। त्यस्तै हो यो पुष्पराज भन्ने मान्छे पनि लाटा हो र फसाउँछ, करोडौँ सम्पत्ति कमायो है, अनि आफू बच्नको निम्ति यसले मलाई फसायो भन्छ। हुन् सबै यिनीहरू डाकै डाकाहरू मात्रै यो देशको शासन सत्तामा छन् है।
त्यो बेला उनीसँग साझेदारी गरेका अधिकांश मानिसहरू जीबी राईले जालझेल गरेको, आफूलाई फसाएको, आफूलाई थाहा नदिकन कारोबार गरेको, आफ्नो नाम बेचेर नक्कली ऋण लिएको, आफूलाई बर्बाद गरेको आदि आरोप लगाउँछन् सबैले अहिले पनि। जसमध्ये धेरैको बयान यो सहकारी छानबिन समितिको प्रतिवेदनमा पनि समेटिएको छ। लिङ्क मैले राखिदिएको छु, तल हेर्नुहोला।
यी सबै चोरै चोर हुन्, डाकै डाका हुन्, यिनीहरू कसैलाई छोड्नु हुँदैन है। अनुसन्धानले थाहा पाइहाल्छ नि को दोषी, को गरे, कसले कहाँ जग्गा जमिन किन्यो, कहाँ कसले कति ब्याङ्कमा पैसा राखेछ थाहा हुँदैन। अनि जीबी राईलाई मात्रै दोष दिएर अरू चाहिँ बाँच्ने, सबैलाई यसकै टाउकोमा थुकाउँछु भन्ने थुक्क है। अनुसन्धानबाट एउटा उदाहरणको लागि लु म जीबी राईसँग सङ्गत गरेँ, मसँग 1 अरबको सम्पत्ति छ है, मैले किनेर राखेको छु। अनि के भन्ने भन्दाखेरि मलाई थाहा छ, अनि परिसकेपछि चाहिँ लु मलाई जीबी राईले फसायो, म त्यस्तो मान्छे होइन भनेर हुन्छ, तपाईँहरू मान्नुहुन्छ? त्यस्तै प्रमाण हो क्या, त्यस्तै हो है। मसँग 1 अरब सम्पत्ति कमाएँ मैले जीबी राईसँग काम गरेर, अनि मलाई चाहिँ जीबी राईले मलाई फसायो भनेर तपाईँहरू मान्नुहुन्छ? कि त मसँग 1 रुपियाँ पैसा नहुनु पर्यो नि त नि, होइन?
1 रुपियाँ पैसा नहुनु पर्यो, मेरो सम्पत्ति छैन, छानबिन गर, मेरो छोराको नाममा छैन, मेरो बुढीको नाममा छैन, मेरो आफन्तको नाममा सम्पत्ति छैन, होइन? अनि पो फसेको त 1 अरबको सम्पत्ति छ, अनि मलाई जीबी राईले फसायो, यो चाहिँ चोर हो, यो चाहिँ डाका हो, यो चाहिँ लुटाहार, म चाहिँ राम्रो मान्छे भनेर तपाईँहरू पत्याउनुहुन्छ? पत्याउनु हुँदैन। तपाईँ हामी उल्लु बन्नु हुँदैन। अब यी शासकहरूलाई हामीले सिंहदरबारबाट ढाल्नै पर्छ है। तपाईँहरूले एक लाइक, सेयर र कमेन्ट गर्नुहोला, कस्तो लाग्यो है।